रोचक सत्य तथ्य समाचार तपाई सामु ल्याउने हाम्रो अभियान। नमस्कार, म अरविन्द गौतम। आज हामी यति बेला बनेपा नगरपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ। यहाँनिर काभ्रे जिल्लाका युवा नेता मुक्ति बिष्टले कृषि पेसामा आबद्ध भएर विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। यो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ, उहाँले नै गर्नुभएको यो स्ट्रबेरी खेती हो। यो स्ट्रबेरी खेती गर्ने सोच कहाँबाट आयो, यो स्ट्रबेरी खेती गर्दा कतिको फाइदा हुन्छ र यो कसरी गरिरहनु भएको छ, अबको योजना के बनाउनु भएको छ र कृषि पेसामा नै किन आबद्ध हुनुभयो र कृषि क्षेत्रमा नै किन लगानी गर्न बढी रुचाउनु भयो आदि इत्यादि विषयवस्तुसँग सम्बन्धित रहेर म उहाँसँग आज कुराकानी गर्न यहाँ आइपुगेको छु। उहाँसँग म यो कृषिसँग सम्बन्धित विषयमा रहेर थोरै कुराकानी गर्नेछु। यही माटोमा यो नै हुन्छ भनेर चाहिँ तपाईँलाई कसरी थाहा भयो कि कुनै विशेषज्ञ आएर यो माटोमा यो चाहिँ स्ट्रबेरी चाहिँ फल्छ है भनेर भन्नुभएको थियो कि के छ?
यो चाहिँ हाम्रो विशेषज्ञले नै भन्नुभएको, जस्तै पिएच मान 7 कति हुन्छ, त्यसको 7 भन्दा माथितिर गएपछि माटोको अम्लिएपन बढ्यो के के भन्ने कुराहरू हुन्थ्यो होइन।
हजुर
यसमा चाहिँ तपाईँको चाहिँ पिएच मान पनि मिल्ने अनि बलौटे माटो, जुन चिम्टाइलो माटो बलौटे माटो हुन्छ नि, चिम्टाइलो माटो भन्दा बलौटे माटोमा बढी हुने भएको हुनाले यो बारीको माटो चाहिँ बलौटे माटो नै छ।
हजुर। यो उब्जनी गर्नको लागि चाहिँ कसरी गरिन्छ? यो बिरुवाहरू ल्याएर रोप्ने हो कि यहीँबाट उत्पादन गर्नुहुन्छ कि तपाईँले सुरुमा बिरुवा ल्याउनु भयो कि यहाँ ल्याएर रोपेर उत्पादन गर्नुभयो कि? यो अलिकति यो सुरुको अवस्थादेखि बताइदिनु न थोरै, अब अलिकति कृषि सम्बन्धी जान्न चाहनेहरूलाई चाहिँ।
यो बिरुवा चाहिँ हामीले पहिला यो अहिलेको लागि चाहिँ हामीले यसमा लगभग खरिद गरेर लिएर आयौँ।
हजुर
यो खरिद गर्दा मैले भने यो ककनीबाट लिएर आएको हो। ककनीमा एउटा बिरुवाको 30 रुपियाँदेखि 200 250 रुपियाँ पर्ने बिरुवा पनि हुन्छ।
हजुर
यसमा चाहिँ तपाईँको अब 3 वर्ष 4 वर्ष गइसकेकालाई त्यसलाई अब जेनेरेसन न्यू जेनेरेसनको बिरुवालाई जुन यो बिउबाटै उत्पादन गरेका बिरुवालाई चाहिँ अलिक महँगो पर्छ।
हजुर
त्यो जो जापानिजहरूले चाहिँ अब जाइका अथवा के केबाट बिरुवाहरूको चाहिँ त्यहाँ अब ककनीमा चाहिँ धेरै किसानहरूलाई चाहिँ वितरण गरिरहेको अवस्था छ। एउटा एनजिओ टाइपको एउटा संस्थाले चाहिँ उत्पादन गर्छ, त्यो चाहिँ विदेशी घरकै लगानीमा सञ्चालनमा आएको संस्था हो होइन।
हजुर हजुर
त्यो संस्थाले चाहिँ अब एक पुस्ता दुई पुस्ता भन्ने हुन्छ नि बिउहरूको, जस्तै यो तेस्रो पुस्ताको भएको हुनाले 30 रुपियाँमा आयो भनेदेखि यो पहिलो पुस्ताको भइदिए यो 100देखि 150 रुपियाँ एउटा बिरुवाको पर्छ भन्दा यसमा यो साइडमा चाहिँ मैले अब यो एक पुस्ताको बिरुवा हो, यो अहिले महँगो नै बिरुवा हो भने यो बिरुवा चाहिँ 3-4 पटकसम्म यो एउटै बोटबाट बिरुवा निकालिरहेको अवस्थाको हो।
हजुर। यो पुस्ता पुस्ता भनेको चाहिँ यही बोटबाट अर्को नयाँ बिरुवाहरू आएर बेच्नु पर्यो भने चाहिँ यो पुस्तामा गर्ने हो नि त?
पुस्ता भने यो बिरुवा एउटा अहिले हामीले यो ल्यायौँ भने अब यहाँबाट निक्लिया बिरुवालाई चाहिँ दोस्रो पुस्ता भनिन्छ कि, अब फेरि त्यो अर्को दारो बिरुवा निकाल्ने त्यो तेस्रो पुस्ता भनिन्छ।
हजुर हजुर। अनि
जति पुरानो पुस्ता भयो त्यो फल अलिक कम दिन्छ।
ए नयाँ भर्खर रोपेको बोटबाट चाहिँ अलिक राम्रो फल फल्ने भयो भने अलिक धेरै फल फल्ने।
नयाँ बिउबाटै निकालेको बिरुवाले चाहिँ एक पहिलोचोटिको बिरुवाले चाहिँ धेरै फल दिन्छ। जस्तै एउटा बिरुवा बराबर 2.5 किलो 3 किलो भनेको छ कि, जस्तै अब हाम्रो यो बिरुवालाई चाहिँ तेस्रो जेनेरेसनको हो भने लगभग 1.5 किलो, एकदम मेहनत गर्दा 2 किलो फल्न सक्छ, आधा किलो त अनिवार्य घट्छ।
हजुर हजुर हजुर। अनि तपाईँले यो यसरी लगानी गर्नुभएको छ, अहिलेसम्म आम्दानी त गर्नुभएको छैन, यसबाट के एक लट बेचिसक्नु भयो कि छैन यो सुरुको आम्दानी?
अनि यो त मैले अहिले यो रोप्या त यो धेरै वर्ष भइसक्यो मैले यो रोपन गरेँ र यो रोपन गर्दाखेरि हामीले यो भनौँ 52-55 सालतिर पनि झन्डै 8-10 रोपनीमा हामीले रोपेको थियौँ।
हजुर
त्यो रोप्दाखेरि मलाई फाइदा नै भएको, मेरो दाइले गर्नुहुन्थ्यो।
हजुर
अब हामीले चाहिँ सहयोगको रूपमा दाइलाई सहयोग गरिदिने गरेको थियो र दाइले ल्याएर रोप्नु भएको थियो। ल 5 रोपनी बारीमा रोप्दाखेरि राम्रो आम्दानी भनौँ न तपाईँको लाखौँ रुपियाँ पैसा चाहिँ त्यो स्ट्रबेरीबाट पनि यो चाहिँ 6 महिना मै रोपेको दोस्रो महिनाबाट, जस्तै हामीले अस्ति दसैँ ताका असोज महिनामा रोप्यो भने कार्तिक मङ्सिर महिना हो नि यो, भने यो पुसबाट चाहिँ फल दिन्छ।
हजुर हजुर।
3 महिनाको बिचमा यसले फल दिन थाल्यो भने यसले वैशाख जेठसम्म निरन्तर यसले फल दिइरहन्छ कि।
यो चाहिँ अब कहिलेसम्म चाहिँ बेच्ने बेला हुन्छ? यो अहिले त फुल फुलिरहेको रहेछ।
यो अब यसको यो पुसको पहिलो हप्ताबाट लगभग यसमा अब 2 किलो 5 किलो 10 किलो गर्दै बढ्दै बढ्दै आउँछ।
यो एउटा बोटबाट कतिसम्म फलेको छ रेकर्ड अहिले?
2.5 किलो 2.5 किलो फल्छ।
एउटा बोटबाट 2.5 किलोसम्म फल्छ। कतिको नाफा हुने रहेछ यो जुन स्ट्रबेरी खेतीबाट चाहिँ?
जस्तो हामीले 30 रुपियाँ बिरुवा लिएर आयौँ भने 30 रुपियाँ प्रति बिरुवाको 30 रुपियाँमा ल्यायौँ भने एउटा बिरुवाबाटै हामीले हिसाब गर्दा मल यसलाई 2 किलो 3 किलो उनीहरूले एउटा यो बोटभित्र यहाँ मुनिबाट 2 किलोदेखि 3 किलोसम्म मल हाल्दा यो स्ट्रबेरी अझ फस्टाएर आउँछ।
खर्च कटाएर कति भयो? हजुर हजुर हजुर
यसमा त अब हामीले अलिकति यो झोलिलो मलहरू हुन्छ नि, अब त्यो मल युरियालाई भन्दा डिएपीलाई बढी जोड दिनुपर्ने र अर्को चाहिँ अब यो केमिकलयुक्त मलहरू पनि हामीले अब स्प्रेबाट दिइरहेको हुन्छ।
हजुर हजुर
यसलाई विभिन्न खालका विषादी धेरै हाल्नु पनि नपर्ने। अनि यसलाई चाहिँ सबभन्दा एउटा बोटबाटै 30 रुपियाँ हामीले एउटा बोटको ल्याउँ भनेदेखि 3 किलो 2 किलो मल हाल्दा पनि 30 रुपियाँ पर्ला, 30-35 रुपियाँमा त कम्पोस्ट गाईको मल त आउँछ नि।
हजुर
भनेदेखि 60-70 रुपियाँको लगानी पर्छ एउटा बोटमा।
हजुर
भनेपछि तपाईँको एउटा बोटबाट 2 किलो मात्रै फलोस् न, 2.5 किलो पनि नभए 2 किलो मात्रै फल्यो भने पनि यसको फल राम्रो, यो दाना एकदम साइजमा पनि अलिकति ठुलो र यो मजालो खालको आएन, मजालो खालको आयो 300-400मा बेच्ने हो किलोको होइन।
हजुर हजुर
अब राम्रो स्पेसल खालको गेडाहरू भनौँ त फलको दानाहरू ठुलो लागेको आयो भने त्यसमा चाहिँ 500देखि 700 रुपियाँ किलोसम्म आउँछ। आधुनिक टनेल छैन। अब यो देख्दाखेरि सामान्य एउटा मल्चिङको लागि यो राखेको छ भनेदेखि साधारण तरिकाबाट नै हामीले त्यो किसिमको चाहिँ लाभ लिन सक्छौँ। जस्तो टनेल हाल्ने, अब ग्रिन हाउसहरू हाल्ने होइन, अब त्यो सेड हाउसहरू हाल्ने हो भने त यसबाट नै यो त्यसलाई तल तलमा नै हामीले विस्तार गर्न सकिन्छ नि। भने यहाँ 3000 किलो फल्छ भने त्यो सेड हाउस बनाउँदाखेरि यसलाई 6000 किलो 8000 किलो फली बनाउन सकिन्छ। त्यो किसिमको अब हामीलाई अनुदान दिने, विभिन्न खालका ब्याङ्कले चाहिँ न्यूनतम ब्याजमा चाहिँ पैसा दिने कन्डिसन हो भने त मैले 50 रोपनी भन्दा मलाई यो कृषि पेसा भनेको के हेर्नु, यो कृषि पेसा मेरो रिसोर्टको अवधारणा, यो कुखुरा पोल्ट्री फार्मका विभिन्न खालको कडकनाथ, कालिज, लुइचेहरू होइन, बट्टाई लगायतका कुखुराहरू, सागपातहरूदेखि लिएर विभिन्न खालका नट बदामका बिरुवाहरू, यसलाई त नर्सरीदेखि लिएर अनेक रङको यसलाई बहुउद्देश्य भनेको छ नि मैले।
हजुर हजुर।
यो फार्मको नाम नै अमर भुमण्डलले बहुउद्देश्य कृषि फार्म।
हामीले यो स्ट्रबेरी खेतीलाई चाहिँ के केबाट चाहिँ जोगाउनु पर्छ, यो के के कुराबाट नष्ट हुन्छ, थोरै बताइदिनुहोस् न त्यो चाहिँ।
होइन, यसमा एउटा चाहिँ नेचुरल रूपमै लाग्ने ढुसी हुन्छ।
हजुर
ढुसी भन्नाले जस्तो टिका टिका लाएर कालो भएर चाहिँ पातमा चाहिँ तपाईँको यो पातलाई चाहिँ कस्तो हुन्छ भने यो होला यस्तो यो टिका जस्तो भनौँ न, यो टिका टिका भने चाहिँ यो ब्याक्टेरियाले अलिकति यसलाई इफेक्ट गरे होइन।
हजुर हजुर
यसलाई चाहिँ हामीले ढुसीनाशक केमिकल दिनुपर्छ, त्यो नियन्त्रणमा आउँछ, टाइममै भयो भने नियन्त्रणमा आउँछ।
हजुर।
अनि अर्को फल लागिसकेपछि तपाईँको फल लागिसकेपछि अब चराहरूले चाहिँ अलिकति यसलाई डिस्टर्ब गर्छ। यो एकदम राम्रो मान्छेलाई नै एकदम मनपर्ने होइन।
ए हजुर
चरा भनेपछि यो नरम हुन्छ र अलिकति गुलियो पनि हुने र चरालाई यो एकदम यो ठुङ्गेर खानालाई सजिलो हुने भएको हुनाले सारमहरू होइन, यो सारमहरू अब यो विभिन्न खालका चराहरू हुन्छ नि त, भँगेरा चराहरू, यी परेवादेखि लिएर जसले नरम नरम चिज यस चराचुरुङ्गीले चाहिँ यसलाई अलिक बढी असर गर्छ।
हजुर। ए यो चाहिँ केले खाएको हो त्यो चाहिँ? हजुर।